त्यो विषयमा हाम्रो युवा मोर्चा पनि बोडोल्यान्डको धेरै मिनिस्टरहरूसँग भेट्यो अनि हामीले पनि बोडो प्रमुख बोडोहरूसँग धेरै बहस गरेको थियौँ अघिका दिनमा। अनि उहाँहरूको के प्रकारको अब फर्मेसन होइन, उहाँहरूको एग्रिमेन्ट सबै कुरो बुझ्नु जरुरी छ नि। यो सबै कुरो बुझ्नुको लागि हाम्रो टिमहरू रेगुलर उहाँहरूसँग टचमा छ।
कस्तो खालको व्यवस्था हुन्छ? बङ्गालभित्रकै व्यवस्था हुन्छ कि बङ्गालदेखि बाहिरको?
हेर्नुहोस्, बङ्गालभित्रको व्यवस्था भन्नेको कुरा पनि आज ठोस हामी गर्न सक्दैनौँ, बाहिरको पनि अहिले ठोस भन्न सक्दैनौँ। हामीले यो चिजहरूको लागि हामीले काम गर्दैछौँ।
जो अन्तिम धरनाको पनि कुरा गर्नुभयो नि, कस्तो अन्तिम धरना?
होइन, यो त्यही कुरा त भनेर यो चिज चाहिँ हामीले जब हामी स्टेट होल्डरहरूसँग सबै कुरोहरूसँग बातचित भएर अब उहाँहरूकोबाट पनि अनुमति पाउँछौँ। धेरै पार्टीहरू छन्, संस्थाहरू छन्, उहाँहरूसँग बसेर बातचित गर्दा अघि उहाँहरूले पनि होइन ठिक छ, यो अहिले पहाडको जुन अवस्था छ, पहाड जुन प्रकारको जीर्ण अवस्थालाई यसलाई राम्रो बनाउनु हो भने त अब यो चिज गर्नु जरुरी छ भन्छ भने हामी त्यसको लागि कुरा गर्छौँ नि। तर हामीले मागिहालेको छौँ, हामीलाई दिइहाल, हामी एग्री भइहालेको छौँ भन्ने होइन,
जो अल पार्टी एक हुनुपर्छ पनि भन्नुभयो नि तपाईँले।
होइन हुनु जरुरी छ, यो चिजको लागि हुनु जरुरी छ नि त, बुझ्यो नि। भोलिको दिनमा सत्ता जोसुकै बस्नु छ, तर हुनु जरुरी छ नि। सत्ता लोभीहरू छ, जो सत्ता लोभीहरू त अब आऊ गर।
योभन्दा अगाडिको इतिहासमा पनि धेरैपल्ट अल पार्टी एकजुट भएर पहाडमा काम गरेको नि दाजु, तर त्यस बेला तपाईँले नै अल पार्टी च्याप्टर क्लोज पनि तपाईँले नै भन्नुभएको थियो नि।
त्यो समयमा हेर्नुहोस्, अल पार्टी च्याप्टर क्लोज भनेको त्यो समयमा अन्त कुनै पनि चिज विरोध मात्रै विरोध मात्रै भयो भने त्यो चाहिँ के हुन्छ, त्यसलाई त्यस्तै मात्रै कन्सेप्ट थियो नि, त्यस्तै मात्रै। तर अब त हामीले यो चिजलाई लिइहालेको छैन, मानिहालेको छैनौँ नि त। हामी स्टेट होल्डरसँग बात मार्छौँ, स्टेट होल्डर आऊ बात मारौँ भनेर अन्य संस्था आऊ बात मार भन्दैछौँ भने यो चिजको लागि त अगाडि आएर त काम गर्नु पऱ्यो नि।
यसको लागि पहल चाहिँ कसरी सुरु गर्नुहुन्छ? इन्भिटेसन हुन्छ या मिटिङ गर्ने कुनै?
हामीले राखिरहेको छौँ त, कमसेकम उहाँहरूको पनि त आफ्नो एउटा उद्देश्य हो नि, उहाँहरूले पनि त आएर हामीसँग जोगाजोग गर्नु पऱ्यो, हामी पनि गर्दैछौँ, बुझ्यो नि। जसै आज पहाड तराई डुवर्स एकता मञ्चको एउटा जोगाजोग गरेर एउटा टिम बनिँदैछ, त्यस्तै प्रकारको हाम्रै मान्छेले चाहिँ किन गर्नु सक्दैन? यहाँ आफ्नै मात्रै पार्टीको दुलो सजाउने, आफ्नै पार्टीको मात्रै दुलो सजाउने त भोलिको दिनमा त के यहाँको म्युनिसिपल इलेक्सन लडेर बस्ने, पञ्चायत इलेक्सन लडेर बस्ने, त्यो मात्र हो। अनि हाम्रो दायित्व चाहिँ अब छैन, हामी त्यसको लागि काम गरिरहेको छौँ।
उहाँहरूले पनि पहल चाहिँ गरेको हुनुपर्छ भन्ने चाहिँ
गर्नुपर्छ, एकदम गर्नु जरुरी छ।
के छ?
Thank you sir.